पर्व, धार्मिक तथा सांस्कृतिक अवसरमा सरिक हुने र नेपाली राजनीतिप्रति विरोध प्रकट गर्दै आएका छन्। जातिवादी, क्षेत्रीयतावादी, वामपन्थी सङ्कीर्णवादी गणतन्त्र, राष्ट्रियता, लोकतन्त्र वा संविधानको रक्षा र सम्वर्धन होइन कि प्रकारान्तरले तिनको विरुद्ध गतिविधि गरिरहेका छन्। यसकारणले वर्तमान राजनीतिक परिस्थिति अझ त्यसतर्फ अग्रसर भयो भने राजतन्त्र पुनर्स्थापना हुने गम्भीर खतरा छ। तर यहाँ यो उज्जवल पक्ष पनि छ कि नेपाली जनता जब जब अन्याय बढ्छ, राष्ट्रियतामाथि सङ्कट आइपर्छ, राजनीतिक दलहरूले प्रजातान्त्रिक वा राष्ट्रियताको लागि सङ्घर्षको आह्वान गर्छन्, तब तब ती सङ्घर्षमा उत्रने गरेका छन्। त्यसकारण राजतन्त्र सामन्तवादको राजनीतिक सत्ता जुन विश्वभरबाट समाप्त हुँदै गएको छ, युगले छोडेको र निरङ्कुश अधिनायकवादी व्यवस्थालाई नेपाली जनताले पुनर्स्थापना हुन दिने छैनन्। हामीले राजतन्त्रको पुनर्स्थापनाका आधार र त्यो खतराका विरुद्ध जनतालाई सूचित र सचेत गराइरहनुपर्छ। धन्यवाद।